नमस्कार, कार्यक्रम सुदूर संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आइरहेका छौँ। आजको संवाद तपाईँ हामी सबैको लागि विशेष र पृथक रहनेछ। समग्र सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न क्षेत्रमा एउटा शैक्षिक क्रान्ति भित्र्याइरहनुभएका, अझ भनौँ सुदूरपश्चिम प्रदेशका एउटा विकट जिल्लामा गएर विभिन्न शैक्षिक कार्यक्रमहरूको आयोजना गर्दै सबै वर्ग र समुदायका बालबालिकाहरूको शिक्षामा सहज पहुँचलाई अभिवृद्धि गर्दै एउटा समतामूलक समाज निर्माण गर्नको निम्ति महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका बहुआयामिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, चैतन्य पाठशालाका सीईओ गणेश प्रसाद जोशी। उहाँसँग आज हामी अन्तर्संवाद गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम। यहाँलाई सन्चै छ होला?
ठिकै छ हजुर।
हजुर।
जस्तो आजको संवाद सुरु कहाँबाट गरौँ भने यहाँको जो कर्म, यहाँको सङ्घर्ष, यहाँको निरन्तर यो अभ्यासहरूलाई नजिकबाट हामीले निहालिसकेपछि यो केसम्म विश्लेषण गर्न सक्ने सामर्थ्य हामीले राख्यौँ भने एउटा डोटी जिल्लाले, सुदूरपश्चिम प्रदेशको जिल्ला डोटीले एउटा बहुमूल्य रत्न उपहार दिएको समग्र राष्ट्रलाई, जसले एउटा शैक्षिक क्षेत्रको विकासको लागि एउटा सबै वर्ग र समुदायको पहुँच जो शिक्षामा पुर्याइरहनु भएको छ होइन, निकै प्रशंसायोग्य छ। तर यहाँलाई यति धेरै सङ्घर्ष गर्न, यति धेरै निरन्तर लागिरहन के कुराले प्रेरित गर्नुहुन्छ भन्ने कुरा जान्न धेरैले इच्छा राख्नुहुन्छ, किनकि विद्यालय सञ्चालक हामीले धेरै देखेका छौँ, तपाईँ जतिको देखेनौँ।
सर्वप्रथम यहाँको प्रेमपूर्ण अभिव्यक्ति र शुभेच्छा, सहृदय र हार्दिकताका लागि म आभार व्यक्त गर्दछु। यहाँले सम्बोधन गरे जस्तै म बहुमूल्य रत्न त बन्न सकेको जस्तो मलाई लाग्दैन। त्यो मेरा लागि धेरै ठुलो जिम्मेवारी, धेरै ठुलो भारी हुन सक्छ। तथापि भावनात्मक रूपले, संवेगात्मक रूपले आफ्नो आफ्नो पेसाबाट, आफ्नो कर्मबाट समाजमा केही सकारात्मक योगदान दिनुपर्छ र त्यसमा पनि शिक्षा नै समाजको सकारात्मक रूपान्तरणको सबैभन्दा सशक्त प्रभावकारी संवाहक हुन सक्छ भन्ने अभिमतलाई आत्मसात गर्दै शिक्षा सेवाको माध्यमबाट आफ्नो व्यक्तित्व, आफ्नो सामाजिक कर्म र पेसागत मर्मलाई स्थापित गर्नका निमित्त हामी सङ्घर्षरत छौँ र मसँग सम्बद्ध मेरा सहकर्मी मित्रहरू, अग्रजहरू, शुभेच्छकहरू सबैको साथ सहयोगले, विशेष गरी मेरा मातापिताको आशीर्वादले र जुन परिवेश, जुन प्रेरणाबाट म माथि उठ्दैछु, यो सबै कुराको संयोजनबाट शिक्षा नै एउटा समाज परिवर्तनको एउटा सशक्त माध्यम हुनसक्छ र यसलाई चाहिँ हामीले सार्थक रूपले अगाडि बढाउनुपर्छ भन्ने त्यो अवधारणा अनुसार एउटा खालको सङ्घर्ष जारी छ र यो निरन्तर रूपमा अगाडि बढिरहनेछ।
आधारशिला बन्नुभयो। हजुर, जस्तो महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्ने नै छौँ होइन, त्योभन्दा पहिले जस्तो यहाँले सञ्चालन गरिरहनु भएको चैतन्य पाठशाला पनि भनौँ, यहाँलाई व्यक्तिगत पनि एउटा बाहिरी आवरणबाट मात्रै पनि हेर्ने भने एउटा यस्तो पोजिटिभ भाइब्सहरू, पोजिटिभ इनर्जी फ्लो भइरहेको हुन्छ कि जस्तो यति धेरै यो पोजिटिभ कुराहरूलाई प्रदर्शन गर्न सक्ने, सबै कुराहरूलाई इजिली ट्याकल गर्न सक्ने व्यक्तिको एउटा बाल्यकाल कस्तो हुँदो रहेछ भन्ने इच्छा पनि धेरै राख्नुहुन्छ।
हजुर।
हुन त धेरै ठाउँमा यहाँले बोलिसक्नु भएको छ, हाम्रो सेटबाट पनि बोलौँ हजुर।
बाल्यकालमा म बुवा आमाको एक्लो छोरो, असाध्यै धेरै माया, सद्भाव, शुभेच्छा थियो र बाल्य अवस्थादेखि नै म अलिकता गम्भीर प्रकृतिको थिएँ। सामान्यतया बाल सुलभ चरित्र त स्वाभाविक कुरा हो, तर मलाई गम्भीरताका साथ हेर्ने, जस्तो मलाई पहाडको उचाइ देखेर आनन्द आउँथ्यो, मलाई रुखहरूको सुसेलीबाट आउने आवाजले आनन्द दिन्थ्यो, मलाई चराहरूको चिरबिरको सङ्गीत मलाई मन पर्थ्यो, खोलाहरू सुसाउँदाखेरि त्यो झरनाबाट आउने आवाजले मलाई आनन्दित दिन्थ्यो र म गाईबस्तुहरूसँग धेरै समय मैले बिताएँ र जुन पर्यावरण, जुन परिवेशमा म हुर्केँ बढेँ, मेरा ती बाल्यकालमा बितेका सामान्य झोपडीहरू, यी सबै कुराहरू मेरा प्रेरणाका स्रोत हुन्। र म अस्ति धेरै वर्षपछि मेरो गाउँ गइसकेपछि मलाई लाग्यो म त बाल्य अवस्था नैमा नै ठुलो ठुलो अर्ग्यानिक रिसोर्टमा बसेको रहेछु, बाल्य अवस्थामा नै म अत्यन्त आनन्दमय पलमा बितेको रहेछ, त्यसैले मलाई सबभन्दा ठुलो प्रेरित गर्ने एउटा शक्ति प्रदान गरेको रहेछ। त्यो अभाव नै सबैभन्दा ठुलो प्रेरणाको स्रोत रहेछ। जसलाई हामीले त्यति बेला अभाव भनेर बुझ्यौँ, जसलाई हामीले त्यति बेला सङ्घर्ष भनेर बुझ्यौँ, त्यो सबै कुरा सत्मार्गमा लाग्ने एउटा ठुलो आधारशिला रहेछ भन्ने कुरा अहिले म महसुस गर्दैछु। समग्रमा आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा बाल्यकाल थोरै अभावमा बित्यो, सङ्घर्षमा बित्यो, एउटा सीमाभित्र बित्यो र आफूले आफैलाई भोलिको भविष्यको यात्रामा कसरी अगाडि बढाउने भन्ने कुरा एक किसिमको आत्मविश्वास गर्न नसकिने, आफैलाई नै कमजोर ठान्ने, हरेक कुराका सीमा। म जन्मे हुर्केको समाजमा ज्ञानको सीमा थियो, चेतनाको सीमा थियो, अवसरको सीमा थियो, स्रोत साधनको सीमा थियो, मानवीय मनोविज्ञानको सीमा थियो। हामी एउटा सीमाभित्र थियौँ, हामी एउटा पर्खालभित्र थियौँ। त्यो पर्खाल भत्काउनका लागि मैले सङ्घर्ष गरेको हो र त्यो पर्खाल भत्काउन मेरा बुवा आमाले प्रेरणा दिएका हुन्, त्यो पर्खाल भत्काउन मेरा गुरुहरूले प्रेरणा दिएका हुन्, मेरा शुभेच्छुकहरूले प्रेरणा दिएका हुन् र त्यो सीमालाई सीमाहीन बनाउने सङ्घर्ष अहिले पनि जारी छ, हिजो पनि जारी छ। समग्रमा मेरो बाल्यकाल अत्यन्त गौरवशाली थियो, अत्यन्त अविस्मरणीय थियो र त्यही धरातलले अगाडि बढ्न म अझै जागिरहेको छु र जागरणको यात्रा जारी छ।
हजुर, जस्तो यति भन्दै गर्दा अहिले हामी भनौँ भर्खरै एसईको नतिजा प्रकाशन भएको छ। अहिले थुप्रो विद्यार्थीहरू उच्च शिक्षा अध्ययन +2 अध्ययनको लागि एउटा उत्कृष्ट विद्यालयको खोजीमा अवश्य हुनुहुन्छ होला।
हजुर हजुर हजुर।
यो बीचमा हाम्रो चैतन्यलाई किन रोज्ने हुन त धेरै कुराहरू प्रश्न छ होइन, तर यहाँले व्यक्तिगत भन्दाखेरि यहाँको जस्तो सेवा सुविधाहरूको कुरा पनि होला, छात्रवृत्तिको कुराहरू थुप्रो, यसो बताइदिनुहुन्छ।
चैतन्य पाठशालाको शैक्षिक अवधारणा शिक्षा र संस्कार, वेद र विज्ञान, प्रकृति र संस्कृतिको संयोजन भन्ने छ, जसले सक्षमता र सचेतनालाई सन्तुलनका साथ अगाडि बढाउन चाहन्छ, जसले हाम्रो मौलिक ज्ञान प्रणाली र विश्व परिवेशलाई सँगै जोड्ने विज्ञान र आध्यात्मलाई साइन्स र कन्साइन्सको फ्युजनको रूपमा आफूलाई अगाडि बढाउन चाहन्छ, जसले प्रकृति र संस्कृतिको प्रेरणाबाट आफ्नो जीवनलाई सार्थक तुल्याउन चाहन्छ, त्यसका लागि चैतन्य पाठशाला एउटा उत्कृष्ट गन्तव्य हुन्छ। चैतन्य पाठशालासँग आवश्यक भौतिक पूर्वाधारहरू छन्, चैतन्य पाठशालासँग आवश्यक पर्ने दक्ष जनशक्ति छ, चैतन्य पाठशालासँग शिक्षालाई हेर्ने र शिक्षा कर्मलाई सिद्ध गर्ने आफ्नै किसिमको एउटा अवधारणा छ र चैतन्य पाठशालासँग प्रविधि छ, चैतन्य पाठशालासँग कार्यक्रमहरू छन् र चैतन्य पाठशालाले एउटा पूर्ण मानव निर्माणका निमित्त बहुआयामिक हिसाबले विद्यार्थीलाई प्रेरित गर्छ। हामीले पाठ्यक्रम, पुस्तक, झोला, कक्षा कोठाभन्दा बाहिरको शिक्षा जो जीवनसँग, जगतसँग, हाम्रा जीवनका आरोह अवरोहसँग अनुन्यासित सम्बन्ध राख्ने विषयहरूमा हामीले तयार गर्छौँ। त्यसैले यहाँ धनगढीमा बसेर गुणस्तरीय शिक्षा, धनगढीमा बसेर नेपालकै उत्कृष्ट शिक्षा जसले खोजिरहनु भएको छ, उहाँहरूका लागि चैतन्य पाठशाला एउटा अवसर हो। हामी यो वर्षबाट कक्षा 11मा नयाँ भर्ना आह्वान गरेका छौँ र हामी नयाँ अवधारणासहित, नयाँ सोचसहित, नयाँ अवसरसहित, नयाँ कार्यक्रमसहित र नयाँपनसहितको नयाँ कक्षा आह्वान गरेको हुनाले चैतन्य पाठशाला भनेको विशेष गरी जसले आफूलाई बहुआयामिक हिसाबले अगाडि बढाउन चाहन्छ, जसले प्रविधि र संस्कृतिसहितको शिक्षा चाहन्छ, जसले सक्षमता र सचेतनाको सन्तुलन चाहन्छ, उहाँका लागि एउटा उपयुक्त गन्तव्य हो। हामी सामाजिक कर्ममा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त्यसैले जेहनदार तथा गरिब विद्यार्थीहरूका लागि छात्रवृत्तिको अवसर छ र विभिन्न अवसरहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि पूर्ण मानव निर्माणका निमित्त तयार गरिएको पूर्ण पाठशाला, पूर्ण विद्यालय, पूर्ण शिक्षालयको रूपमा चैतन्य पाठशालाले आफ्ना शैक्षिक सेवाहरू अगाडि बढाइरहेको छ।
हजुर, जस्तो यहाँले यति भन्दै गर्दा हामी धेरैलाई त जानकारी छ नै, एउटा चैतन्य पाठशालाले एउटा संस्कार सहितको शिक्षा प्रदान गरिरहेको छ, जो वर्तमान समाजको लागि एउटा आवश्यकता र अपरिहार्यताको कुरा पनि हो होइन।
हजुर हजुर, पक्का।
यति भन्दै गर्दा एउटा महत्त्वपूर्ण विषय कहाँ आउँछ भने पछिल्लो समयको शैक्षिक परिवेशलाई यसो मूल्याङ्कन गर्ने हो, अध्ययन गर्ने हो भने चैतन्य पाठशालाले विद्यार्थीहरू आफ्नो देशको लागि उत्पादन गरिरहेको छ कि विदेशको लागि उत्पादन गरिरहेको छ?
पक्कै पनि हाम्रो शिक्षाभित्र व्यक्तिगत, पारिवारिक, सामुदायिक र राष्ट्रिय भावना विकास गर्ने, राष्ट्र चरित्र निर्माण गर्ने, विद्यार्थीहरू विदेश जाने अथवा अहिलेको भूगोलको जो एउटा सहजता छ, विश्व समाज नै एउटा घर परिवार जस्तो बनेको छ। संसारका टाढाभन्दा टाढा हजारौँ माइल टाढा रहेका देश पनि हाम्रै परिवेश जस्तै हुन् भन्ने खालको जुन एउटा अवधारणा र जुन चाहिँ खालको वातावरण सिर्जना भएको छ, यसले संसारभरि कहीँ पनि जानका लागि मान्छेलाई सहज बनेको छ। तथापि हाम्रो जन्मभूमि, हाम्रो संस्कार, हाम्रो मूल्य मान्यता हो पक्का पक्का पनि त्यो अवसरसँग जोडिएका कुरा के हुन् भने हाम्रो देशमा पनि धेरै अवसर छ, त्योमध्ये सुदूरपश्चिममा पनि धेरै अवसर छ, धनगढीमा पनि धेरै अवसर छ।
समग्रमा अवसर खोज्नकै लागि विदेश नै प्रवृत्ति छ, त्यसलाई रोक्न सक्ने कि नसक्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
अब अवसरलाई कसरी चाहिँ हामीले मापन गर्ने, अवसरलाई कुन दृष्टिकोणले हामीले विश्लेषण गर्ने भन्ने कुरा हो। अवसर नै अवसर छ। जसरी टिभी टुडे अत्तरियामा सञ्चालन भइरहेको छ, यो पनि एउटा ठुलो अवसर हो नि। राष्ट्रिय स्तरको मिडिया काठमाडौँमा मात्रै हुन्थे टेलिभिजनहरू, अब यो धनगढीमा आयो, यो पनि एउटा अवसरको नयाँ आयाम हो। त्यसैले गर्दाखेरि अवसर नेपालमा पनि छ र विश्व अवसरलाई चुम्नका लागि नेपालीहरू सक्षम पनि छन्। त्यो केही हदसम्म यहीँ बसेर हाम्रो स्थानीय परिवेशमै बसेर पनि हामी विश्व स्तरको अवसरलाई हासिल गर्न सक्छौँ र विश्वको जुनसुकै कुना काप्चामा गए तापनि हाम्रो देश, हाम्रो मातृभूमि, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रो पहिचान हाम्रो हृदयमा हुनुपर्छ र हामीभित्र आफू जन्मिएको भूमिका लागि केही गर्नुपर्छ, राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भावना जागृत हुनुपर्छ र यसको शिक्षा हामीले बाल्य अवस्थादेखि नै दिनुपर्छ। त्यसैले हाम्रो शिक्षाले एकाङ्की, एउटा शिक्षाले आफ्ना लागि मात्र सोच्ने, शिक्षाले आफ्नो हितका लागि मात्र सोच्ने चेतना र चिन्तनभन्दा आफू, आफ्नो परिवार, आफ्नो मातापिता, आफ्नो समुदाय, आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यता र आफ्नो राष्ट्रका लागि पनि सोच्ने विद्यार्थी निर्माण गर्नुपर्छ। चैतन्यको शैक्षिक प्रणालीमा, चैतन्यको शैक्षिक गतिविधिमा, चैतन्यको शैक्षिक चिन्तनमा यी सबै कुराहरू समाविष्ट छन्।
हजुर, जस्तो पछिल्लो समय एउटा निजी विद्यालयहरूलाई लाग्ने गरेको आरोप के पनि छ भने एउटा सामाजिक असमानता सिर्जना गरे, जस्तो आर्थिक रूपले सम्पन्न र समृद्ध भएका बालबालिकाहरूको पहुँच मात्रै निजी विद्यालयमा हुन थाल्यो भन्ने एउटा एक किसिमको आरोप पनि हो, यहाँहरूलाई एउटा गम्भीर चिन्तन गर्ने विषय पनि हो होइन। त्यो हिसाबले अब सबै वर्ग समुदायका जसको आर्थिक अवस्था कमजोर छ तर पढ्न इच्छुक छ हाम्रो चैतन्य पाठशाला भने उहाँहरूले स्थान पाउने कि नपाउने?
हामीले चैतन्य पाठशालाले धेरै क्षेत्रमा स्कलरसिपहरू दिएका छौँ। हामीसँग अहिले पनि झन्डै 150 भन्दा बढी विद्यार्थीहरू, झन्डै 200को हाराहारीमा विभिन्न शीर्षकमा, विभिन्न क्राइटेरियामा, विभिन्न खालको मापदण्डको आधारमा उहाँहरूले स्कलरसिप पाउनु भएको छ। हामी निजी विद्यालय भएको कारणले गर्दा स्वाभाविक रूपले हामीले अभिभावकहरूसँग शुल्क लिन्छौँ, शुल्क लिएर शिक्षा दिन्छौँ। त्यसलाई हामीले व्यापारिक भाषामा व्यवसाय पनि भन्न सक्छौँ, तर यो सेवामूलक व्यवसाय हो। हामीले दिने शिक्षाले उनीहरूको जीवन निर्माण हुन्छ, हामीले दिने शिक्षाले उनीहरूको सक्षमताको विकास हुन्छ, संस्कारको विकास हुन्छ, सचेतनाको विकास हुन्छ र समग्रताको विकास हुन्छ। त्यसले गर्दाखेरि निजी विद्यालयले जुन किसिमको आरोपको कुरा छ, निजी विद्यालयले शुल्क लिन्छन् भन्ने कुरा निजी विद्यालयले लगाउनु पर्ने आरोप नै होइन। त्यो निजी विद्यालयको प्रकृति नै त्यस्तै हो। निजी विद्यालय भनेको अभिभावकबाट शुल्क लिएर शिक्षा दिने हो, तर ती निजी विद्यालयहरू आफ्नो जिम्मेवारीमा, जवाफदेहितामा, कर्तव्यनिष्ठतामा र आफूले दिने गुणस्तरमा कति अब्बल हुन सके भन्ने कुरा चाहिँ अहम प्रश्न हो। यदि हामीले शुल्क लियौँ र लिएको शुल्कलाई न्याय गर्न सकेनौँ, लिएको शुल्क अनुसारको शैक्षिक गुणस्तरतालाई सुनिश्चित गर्न सकेनौँ, लिएको शुल्क अनुसारको शैक्षिक वातावरण सिर्जना गर्न सकेनौँ भने त्यो हामीमाथि गम्भीर प्रश्न हो र हाम्रो अस्तित्वमाथि पनि प्रश्न चिन्ह हो। तसर्थ हामी चैतन्य पाठशालाको विषयमा हामी प्रश्न छौँ कि हामी निजी विद्यालय हौँ, तर सामाजिक भावना, सामाजिक सोच, सामाजिक सेवाको चेतना र चिन्तनबाट प्रेरित विद्यालय हौँ।
त्यो सँगै सामाजिक उत्तरदायित्व वहन गर्न पनि त हामीले बिर्सनु भएन।
त्यसैले हामीले हाम्रा विद्यार्थीलाई पनि त्यो दिशातिर प्रेरित गरेका छौँ र स्वयं हाम्रा संस्थाका गतिविधि र क्रियाकलापहरू पनि त्यतातिर प्रेरित छन्। हामी सामाजिक कर्मलाई प्रोजेक्टको रूपमा लिइरहेका छौँ। सामाजिक कर्म पनि हाम्रा परियोजनाहरू हुन् ताकि विद्यार्थीले सिकुन् सामाजिक सेवा गर्नुपर्छ। हामी विभिन्न विधाका क्षेत्रका व्यक्तित्वलाई ल्याएर सम्मान गर्छौँ, विभिन्न पेसा व्यवसायका व्यक्तित्वहरूलाई ल्याएर विद्यार्थीहरूसँग साक्षात्कार गर्छौँ। यो सबै कुराको सम्मिश्रण, सबै कुराको संयोजन बालबालिकामा कस्तो किसिमको मनोविज्ञानको विकास गर्ने, कस्तो किसिमको चरित्रको विकास गर्ने, कस्तो किसिमको चिन्तनको विकास गर्ने, कस्तो किसिमको विचारबाट उनीहरूलाई प्रभावित गर्ने भन्ने कुरा नै हो। त्यसैले समग्रतामा हाम्रा समाजभित्रका सकारात्मक पक्षहरूलाई हामीले खोतल्नुपर्छ। निजी विद्यालयले शुल्क लिने कुरा निजी विद्यालयको संस्थागत प्रकृतिभित्र पर्छ, तर त्यो शुल्कलाई सही ढङ्गले परिचालन गरियो कि गरिएन, त्यो शुल्कलाई सम्मान गरियो कि गरिएन, त्यो शुल्क तिरिसकेपछि अभिभावक र विद्यार्थीहरूप्रति न्याय भयो कि भएन, त्यो महत्त्वपूर्ण कुरा हो। हामी चैतन्य पाठशालामा शिक्षाको रूपान्तरणकारी अभ्यास गरिरहेका छौँ। हामी परम्परागत शैलीमा केही नयाँपन दिन खोजिरहेका छौँ। सृजनशीलता र केही अन्वेषणात्मक अभ्यासबाट हामी प्रेरित भइरहेका छौँ। त्यसैले शिक्षा केवल कागजको पानामा सीमित होइन, शिक्षा केवल सर्टिफिकेटमा मात्र सीमित होइन। सर्टिफिकेटभन्दा माथि चरित्रमा, चिन्तनमा, व्यवहारमा, जीवनशैलीमा र समग्र जीवन निर्माणमा शिक्षा झल्किनुपर्छ भन्ने अभ्यास हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, जस्तो यहाँ व्यक्तिगत पनि एउटा विभिन्न शैक्षिक अभियानको आयोजना गर्दै, शैक्षिक कार्यक्रमको आयोजना गर्दै सुदूरपश्चिम प्रदेशका विभिन्न विकट क्षेत्रमा गइरहनुहुन्छ बेला बखतमा होइन, एउटा जहाँ गाडी मोटर अझै पुगेका छैनन् कि यो प्रदेशको समग्र शैक्षिक परिवेशको चित्रण गर्ने स्थान त त्यो हो नि। खासमा एउटा ग्रास रुट लेभलबाट हामीले अध्ययन गर्ने हो भने यो प्रदेशको शैक्षिक अवस्था कस्तो छ, कहाँ छ होइन, सबै बालबालिकाको सहज पहुँच छ कि छैन भन्ने कुराको अध्ययन गर्ने महत्त्वपूर्ण थलो त्यहाँ हो। तर यहाँ जानुहुन्छ, त्यहाँ सरकारी तहको पहुँच पुग्यो कि पुगेन र अन्य निजी संस्थाहरूको, किनकि उहाँहरूको पनि त दायित्व छ, सामाजिक उत्तरदायित्वको कुरा हामीले गऱ्यौँ होइन, यहाँले यो कुराको एउटा विश्लेषण कसरी गर्नुहुन्छ? कहाँ छ हाम्रो शैक्षिक अवस्था, परिवेश?
मलाई के लाग्छ भने म अत्यन्त विकट ग्रामीण परिवेशबाट उठेर काठमाडौँ पुगेँ। काठमाडौँमा पनि चैतन्य एकाडेमी छ, काठमाडौँमा पनि हामीले हाम्रो सेवाको क्षेत्रमा प्रेरणादायी काम गरिरहेका छौँ, अत्यन्त जिम्मेवारीका साथ काम गरिरहेका छौँ। यो देशको दक्ष जनशक्ति विकासमा हामीले केही योगदान दिएका थियौँ। सगौरव हाम्रा कामहरूप्रति हामीले आफैले आफूलाई सम्मान गर्ने र सामाजिक कर्मका निमित्त हामीले केही गऱ्यौँ भन्ने आत्मविश्वास हामीले जागृत गरेका छौँ। त्यो आत्मविश्वासका साथ म के भन्न चाहन्छु भने म त्यो सहरको सुविधा, त्यो काठमाडौँको सबै कुराबाट फेरि म सुदूरपश्चिमतिर फर्केको छु। यद्यपि म काठमाडौँ छोडेको भन्ने होइन, काठमाडौँमा पनि कर्महरू चलिरहेका छन्। सुदूरपश्चिमबाट गाउँ विकट ठाउँहरूमा गइरहेका छौँ। मैले के भन्ने गरेको छु भने नेपाल भनेको काठमाडौँ मात्र होइन, सुदूरपश्चिम भनेको धनगढी मात्र होइन। हामीले सबै परिवेशलाई, सबै वस्तुस्थितिलाई जोड्न सक्यौँ भने समग्रतामा नेपाल हुन्छ। हामीले राजनीतिक परिभाषा बदल्यौँ देशको, तर मान्छेको अवस्था, मान्छेको परिस्थितिलाई बदल्न सकेका छैनौँ। राजनीतिक रूपमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ, तर विभेदका हिसाबले, सामाजिक अन्यायका हिसाबले, जनजीविकाका हिसाबले अझै पनि कतिपय हाम्रा दाजुभाइहरू, नेपाली आमा बुवाहरू 16औं शताब्दीको अभावपूर्ण जीवन जिउन बाध्य छन्। हामीले जब विकट पहाडी ठाउँहरूमा जहाँ सिटामोल पाइँदैन, जहाँ सामान्य प्राथमिक शिक्षाको गुणस्तरीयताको सुनिश्चितता छैन, जहाँ दैनिक जीवनयापनका आधारभूत आवश्यकताहरूका निमित्त धेरै ठुलो सङ्घर्ष र सकसका साथ जीवन बाँच्नुपर्छ, त्यो परिवेशलाई पनि नेपालसँग जोड्न जरुरी छ। त्यो परिभाषा पनि नेपालको चित्रसँग जोडिन जरुरी छ, नेपालको चित्रणसँग जोडिन जरुरी छ। यसका निमित्त शिक्षा पहिलो प्राथमिकतामा हुनुपर्छ। हामी जहाँ जहाँ गयौँ, जहाँ जहाँ कार्यक्रम गऱ्यौँ, त्यहाँको स्थानीय सरकारलाई, त्यहाँको शैक्षिक नेतृत्वलाई, त्यहाँको नागरिक समाजलाई, त्यहाँका व्यवसायीहरूलाई, त्यहाँको पत्रकारहरूलाई, त्यहाँका जागरुक समाजलाई, त्यहाँको युवाहरूलाई हामीले आह्वान गरेका छौँ, शिक्षा प्राथमिकता हुनुपर्छ। कुनै पनि समाज परिवर्तनका निमित्त शिक्षा महत्त्वपूर्ण कुरा हो। जयपृथ्वीबहादुर सिंहले बझाङमा खोलेको सत्यवती स्कुलका कारणले गर्दाखेरि बझाङको शैक्षिक स्तर कति माथि पुगेको छ, त्यहाँका मान्छेहरूले विश्वस्तरीय शिक्षा पाएका छन्, त्यहाँको विद्यालय अनुकरणीय छ। त्यस्ता धेरै इक्जाम्पलहरू छन् हाम्रो गाउँठाउँहरूमा जसले समयमा एउटा हाई स्कुल खोलिदिनु भयो, त्यहाँका मान्छेहरूको जीवनस्तर कहाँ पुगेको छ। त्यसले गर्दा शिक्षालाई आज शिक्षाभित्रको चरम राजनीति, शिक्षाभित्रको एक खालको खिचातानी, शिक्षाभित्रका विकृतिहरूले गर्दाखेरि हाम्रो समाज पछाडि परेको छ। बाँकी कुराहरू भौतिक पूर्वाधारका कुराहरू कतिपय समयको गतिले भएका विकासहरू छन्, कतिपय त्यहाँका राजनीतिक कर्मी र नेतृत्व र स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारका पहलबाट भएका कुराहरू छन्। यो पनि आफ्नो गतिमा अगाडि बढिरहेको छ, हुँदै नभएको भन्ने होइन। हिजो घाँसको दाउरा, हिजो घाँसको बारी, हिजो चाहिँ नि दाउराको बारी, घाँसको बारी विभिन्न बोकेर हिँड्ने ती पहाडहरूमा अहिले गाडी मोटरहरू चलेका छन्, मान्छेहरू मोटरमा यात्रा गरेका छन्। तर त्यसलाई सुव्यवस्थित गर्ने, त्यसलाई अझै बढी सुरक्षित बनाउने, आम जीवनयापनका आयामहरूलाई अझ सहज बनाउने कुरा त हाम्रो दायित्वमा छँदैछ। तथापि शिक्षामा यदि हामीले साँच्चीकै लगानी गऱ्यौँ, शिक्षालाई रूपान्तरण गऱ्यौँ भने समाज रूपान्तरणको दिशा अगाडि बढ्छ र समग्रतामा नेपालमा धेरै काम गर्न बाँकी छ। विकट ठाउँहरूमा धेरै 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 ठुलो अभाव छ र त्यहाँका मान्छेहरूमा धेरै ठुलो पीडा छ, निराशा छ र गाउँ बस्तीहरू अहिले खाली भइरहेका छन्। त्यहाँबाट सहर बजारतिर माइग्रेट हुने, सहर बजारतिर बसाइ सर्ने क्रम दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। यो हुनुको पछाडि के हो भने त्यहाँ चाहिँ आधारभूत आवश्यकताहरूको सुनिश्चितता हुन नसक्नु पनि हो। यसका निमित्त सबै तह जिम्मेवार हुन जरुरी छ, विशेष गरी सरकार र सरकारी निकायहरू र सबै हामी नागरिकका हिसाबले पनि हाम्रा केही दायित्वहरू छन्, ती दायित्वहरू पनि पुरा गर्न जरुरी छ। त्यसैले यदि हाम्रो देशको आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्ने हो भने गाउँबाट नै हामी उठ्नुपर्छ। गाउँको उत्पादनलाई राष्ट्रको आर्थिक उत्पादनसँग जोड्न जरुरी छ। त्यसपछि बल्ल यो देशमा समृद्धिको यात्रा सुरु हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो आधुनिक समाजको विकास हुँदै गर्दा एउटा शिक्षा भनेको मेरुदण्ड नै बनेको छ समाज रूपान्तरण गर्ने, मानवको विकास गर्नको निम्ति, होइन? यहाँले त अभियान सुरु गर्नुभयो, एउटा मार्ग देखाइदिनु भयो कि यसरी पनि हामी सबै बालबालिकालाई एउटा सहज पहुँच सिर्जना गर्न सक्छौँ, एउटा समतामूलक समाज निर्माणको लागि यसरी काम गर्न सक्छौँ भन्ने यहाँले उदाहरण त प्रस्तुत गर्नुभयो। तर त्यो उदाहरणलाई कतिले फलो गरे, कतिले मनन गरे भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ नै। उहाँहरूलाई के निर्देशन गर्नुहुन्छ? किनकि एकल यहाँले मात्रै चाहेर सम्भव नहुने विषय हो नि त, त्यो धेरै भूल छ, होइन?
होइन, पक्कै पनि हाम्रो त एउटा सानो प्रयास र प्रेरणा हो र आफ्नो जन्मभूमिप्रतिको नागरिक दायित्वलाई आत्मसात गरेर हामीले केही गरिरहेका छौँ। हामीले धेरै गऱ्यौँ भन्ने पक्षमा म छैन। हामीले
तर प्रयासरत चाहिँ छौँ हामी, हो।
गर्नुपर्छ भन्ने भावनाको विकास, त्यसको सुरुवात हामीले गरेका छौँ।
हामी सबैले नागरिकको हैसियतमा, नागरिकको जिम्मेवारीका हिसाबले सकारात्मक धारणा, सकारात्मक सोच मात्र राख्यौँ भने पनि समाजमा धेरै परिवर्तन आउँछ। सकारात्मकता र सहृदयताको भावनाले समाजमा धेरै ठुलो परिवर्तन आउँछ। र जसरी हामीले शैक्षिक जागरण अभियानको यात्रा सुरु गरेका छौँ र यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, यसको पछाडिको एउटा ध्येय के छ भने हामी आफै पनि अध्ययन गर्दैछौँ। के को अध्ययन? हाम्रो संस्कृतिको, हाम्रो प्रकृतिको, हाम्रो भूगोलको, हाम्रो महिमाको, हाम्रो गौरवको, हाम्रो इतिहासको, हाम्रो दिव्यताको। नेपालको भूमि जहाँ जहाँ गए पनि अत्यन्त पावन छ, पवित्र छ, दिव्य छ, अनमोल छ, अद्वितीय छ। र हाम्रो सुदूरपश्चिममा देवी देवताहरूले वास गरेका यस्ता पवित्र स्थानहरू छन् जसलाई हामीले विश्व परिवेशमा झल्काउनु छ, विश्व परिवेशमा प्रसारित गर्नु छ, विश्व परिवेशमा यसलाई स्थापित गर्नु छ। त्यसका लागि पनि हामीले शैक्षिक जागरण अभियान सुरु गरेका छौँ। र हाम्रो शैक्षिक जागरण अभियानको यात्रामा हामीले थुप्रै सामुदायिक विद्यालयहरू, विकट ठाउँमा सञ्चालन भएका शिक्षालयहरूमा धेरै राम्रा अभ्यासहरू देखेका छौँ। त्यहाँबाट पनि हामीले धेरै कुराहरू सिकेका छौँ र त्यहाँका शैक्षिक नायकहरू, गुरुहरू, त्यहाँको स्थानीय जनप्रतिनिधिले गरेका राम्रा अभ्यासहरू पनि थुप्रै छन्। तथापि अझै पनि हामीले शिक्षाको माध्यमबाट समाजका लागि गर्नुपर्ने कर्महरूमा धेरै ठुलो अभाव छ, धेरै कामहरू बाँकी छन्। तसर्थ सम्पूर्ण स्थानीय सरकारदेखि नागरिक समाज सबैले शिक्षालाई प्राथमिकता दिएर काम गर्ने हो भने समाजको सकारात्मक रूपान्तरणको यात्रा सुरु हुन्छ र हामी जस्तै सबैले आफ्नो क्षेत्रबाट केही न केही योगदान दिनुपर्छ, केही न केही गर्नुपर्छ आफ्नो जन्मभूमिका लागि, आफ्नो राष्ट्रका लागि भन्ने भावनाबाट पनि प्रेरित हुन जरुरी छ। र हामी पनि यो भावनाबाट अत्यन्त धेरै प्रेरित भएर अझै यसलाई सशक्त रूपले, सङ्गठित रूपले, सकारात्मक रूपले, अझै बढी संस्थागत रूपले अगाडि बढाउने यात्रामा अगाडि बढिरहेका छौँ। यो हाम्रो योजनामा छ र प्राथमिकतामा छ।
हजुर, जस्तो चैतन्य पाठशालालाई हामीले एउटा सफल शैक्षिक संस्थाको रूपमा हेर्ने गरेका छौँ, जुनसुकै कोणबाट पनि यसो अध्ययन गर्ने हो भने एउटा सफलताको मार्गमा निरन्तर डोरिरहेको संस्था हो चैतन्य पाठशाला। त्यसको एउटा कुशल व्यवस्थापकको विशेष भूमिका हुन्छ। तपाईँलाई सफल पनि भन्न मिल्छ, असल व्यवस्थापक पनि भन्न मिल्छ, के के गुण हुनुपर्दो रहेछ?
सफलताका आफ्नै किसिमका मापदण्ड छन्। मेरो यसमा परिभाषा छ। तपाईँलाई कमजोर देख्ने मान्छे अथवा तपाईँप्रतिको गलत धारणा बनाउने मान्छेलाई तपाईँले गलत साबित गरिदिनु भयो भने त्यो तपाईँको सफलता हो। कसैले तपाईँलाई कमजोर ठान्छ, यो यसका लागि सम्भव थिएन होला भनेर आलोचना गर्छ, टिप्पणी गर्छ, हतोत्साहित गर्छ, निरुत्साहन गर्छ भने त्यो मान्छे अथवा त्यो जमात, त्यो वर्गका अगाडि तपाईँले गरेर देखाउनु भयो भने त्यो एउटा सफलता हो। अर्को सफलता भनेको तपाईँको सपनालाई सार्थक बनाउनु भयो, तपाईँको योजनालाई तपाईँले हासिल गर्नुभयो, तपाईँले कल्पना गरेको कुरालाई यथार्थमा परिणत गर्नुभयो भने त्यो पनि सफलता हुनसक्छ। सफलताको परिवेश, सफलताको मापन गर्ने एउटा आधार भनेको कुन परिवेशबाट। हिजो हामी बाल्यकालमा हुँदाखेरि एउटा लेभलको हाम्रा इच्छा, आकाङ्क्षा, चाहनाहरू थिए, त्यो सानै थियो त्यति बेलाका लागि, अहिलेका लागि सानो थियो, त्यति बेलाका लागि धेरै ठुलो थियो होला, त्यो सफलता हुन सक्थ्यो। त्यसै सफलतालाई कसरी मापन गर्ने भन्ने कुरा यसको ठ्याक्कै परिभाषा केही पनि छैन। तर तपाईँ सन्तुष्ट हुनुभयो, तपाईँ खुसी हुनुभयो, तपाईँ सफल भएको मान्न सकिन्छ। मलाई चाहिँ मैले आफूलाई सफल रूपमा अझै पनि आफूलाई घोषणा गर्ने त्यो अवस्थामा म पुगेको छैन, किनभने मेरो सफलताले जब धेरैलाई सफल हुन प्रेरित गर्छ त्यसपछि बल्ल मैले आफूलाई सफल भएको ठान्न सक्छु। तर एउटा कुरा सत्य के हो भने म असफल पनि भएको छैन जस्तो लाग्छ। किन असफल भएको छैन जस्तो लाग्छ भने म मेरो यात्रामा अगाडि बढिरहेको छु, निरन्तर बढिरहेको छु, निरन्तर सङ्घर्ष गरिरहेको छु, प्रेरणा पाइरहेको छु, जागरण र चेतनाको यात्रा अगाडि बढिरहेको छ, सिकाइको यात्रा अगाडि बढिरहेको छ, सेवाको यात्रा अगाडि बढिरहेको छ। त्यसैले असफलता र सफलताको बीच धारबाट यात्रा अगाडि बढिरहेको छ र भोलि धेरैले मेरो कथा, मेरो सङ्घर्ष, मेरो यात्राबाट केही सिक्ने र अनुसरण गर्ने मौका पायो भने पक्कै पनि मेरा अभ्यासहरू सफलतामा दर्जित हुनेछन् र त्यसपछि अरूले मेरो बारेमा विश्लेषण गर्नेछन्। म आफै स्वयंले मलाई सफल वा असफल भन्न म सक्ने अवस्थामा छैन।
हजुर, जस्तो यहाँले यति भन्दै गर्दा यहाँ जस्तै केही व्यक्तिहरू निरन्तर अगाडि बढिरहनु भएको छ, एउटा सफल र असलको एउटा प्रारूपमा अगाडि बढिरहनु भएको छ, एज अ इक्जाम्पल प्रस्तुत भइरहनु भएको छ। तर यहाँहरू निरन्तर अगाडि बढ्दै गर्दा पछिल्लो समयको यो यङ जेनेरेसनहरू, युवा पुस्ताहरू जो हाम्रो उमेरको युवाहरूलाई यसो हेर्ने हो भने डिप्रेसनको शिकार छन्, एन्जाइटीको शिकार छन्, समाजमा तिक्तता छाएको छ होइन, एउटा आफ्नो देशमा आफ्नो समाजमा बस्न सक्ने अवस्था देख्नुहुन्न उहाँहरू। जस्तो पहिलेको युवाहरूले बालबालिकालाई सोध्ने हो भने डक्टर बन्ने, इन्जिनियर बन्ने सपना देख्नुहुन्थ्यो उहाँले। अहिलेको बालबालिकाले विदेश जाने, अमेरिका, अस्ट्रेलिया जाने सपना देख्नुहुन्छ। उहाँहरूलाई देख्दाखेरि यसो मनमा तितो छाउँदैन यहाँहरूको?
पक्कै पनि मलाई चाहिँ हरेकलाई यो देशभित्र केही गर्नुहोस् भन्ने भावनाबाट प्रेरित गर्ने मन लाग्छ।
विदेश जाने कुरामा त्यति हौसला र प्रोत्साहन म गर्न चाहन्न कसैलाई पनि। यसको अर्थ विदेश नै जानुहुन्न भन्ने पनि होइन। विदेश जाने मनोभावनाको विकास, विदेश जानका निमित्त प्रेरणा अथवा विदेश जानुपर्छ भन्ने मनोवैज्ञानिक विकास हुनुको पछाडि हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक परिवेश, हाम्रो समाजभित्रको मनोविज्ञानले ठुलो भूमिका खेलेको छ। हामी स्वयंले हाम्रा युवा पिँढीलाई, हामी पछिको दोस्रो पुस्तालाई यो समाजप्रति विश्वास, भरोसा जागृत गर्न सकेका छैनौँ। हाम्रा मौलिकताहरू, हाम्रा आदर्शहरू, हाम्रा गौरवहरूलाई सही ढङ्गले उनीहरूलाई सुशिक्षित गर्न सकेका छैनौँ। यदि त्यसो गर्न सकेको हुँदा हुँदा हाम्रा युवा पुस्ताहरू विदेशका निमित्त यति धेरै लालयित हुँदै थिएनन्। मैले एउटा इक्जाम्पल दिने गरेको छु। एउटा दुःख सुख गरेर, सङ्घर्ष गरेर गरिब किसानले हुर्काएको छोरो नेपाल सरकारको अफिसर हुन्छ अथवा व्यवसायी हुन्छ अथवा उद्यमी हुन्छ अथवा प्राध्यापक हुन्छ। हिजो बाजे पुस्ताले गरेको सङ्घर्षबाट स्थापित भएको बुवाको छोराले आज नाति पुस्ताले यो देशमा किन भविष्य देख्न सकिरहेको छैन? मेरो बुवाले मलाई चौकीदारी गरेर, दुःख गरेर, मजदुरी गरेर पढाउनु भयो र म यहाँ बसेर एक छाक खान सक्ने भएको छु, केही गर्न सक्ने भएको छु भने मेरा छोराछोरीका लागि यो देश किन अनुकूल हुन सकेन? कसरी प्रतिकूल भयो? एउटा गरिब किसानको छोरा नेपाल सरकारको अफिसर हुन्छ र उसको छोराले नेपालमा भविष्य किन देख्न सक्दैन? हिजोको पुस्ताले सङ्घर्ष गरेर हामी यहाँ पुगेका हौँ नि भने हाम्रा छोराछोरीले त हामीभन्दा राम्रो जीवन त यहीँ निर्माण गर्न सक्छन् नि। त्यस नेपालमा भविष्य भएर नै हामी यहाँ अस्तित्वमा छौँ, नेपालमा भविष्य भएर नै हामीले यो अवसर पाएका छौँ। त्यसले गर्दाखेरि यो मनोवैज्ञानिक रूपमा परेको प्रभाव हो। र अर्को प्रभाव के हो भने जुन किसिमको ग्लोबल डाइनामिक्स छ, गतिशीलता छ विश्व समाजको, त्यो गतिशीलताबाट मान्छेका इच्छा, आकाङ्क्षा, चाहनाहरू पनि असीमित हुँदै गए र उनीहरूले धेरै विकल्पहरू भेटे। हिजो हामीसँग विकल्पहरूको कमी थियो, अहिले विकल्पहरू धेरै भइसकेपछि ती विकल्पमध्ये हाम्रा बाबु नानीहरू अथवा हाम्रो पुस्ता, हामी पछिका युवा पुस्ताहरूका विकल्पहरूमा अस्ट्रेलिया भयो, जापान भयो, अमेरिका भयो अथवा विकसित मुलुकहरू विकल्पको रूपमा आए, अवसरको रूपमा आए। यो स्वाभाविक कुरा हो, विदेश जानु नै हुन भन्ने होइन, तर त्यो विदेश जाने कुरासँग उनीहरूको भावनात्मक रूपमा, उनीहरूको हृदयमा, उनीहरूको मन मस्तिष्कमा मातृभूमिप्रतिको सेवाको भावनाको जागरण र चेतना अमिट रूपले बस्न सक्यो कि सकेन, त्यो महत्त्वपूर्ण कुरा हो। धेरै विदेशीका युवाहरू नेपाल फर्किन चाहन्नन्। अहिलेको हाम्रो अवस्था, अहिलेको हाम्रो राजनीतिक प्रणाली, अहिले यो समाजमा चलिरहेको मनोविज्ञान यसका कारक तत्त्व हुन्।
धेरै धन्यवाद समय र संवादका लागि।
धेरै धन्यवाद। Thank you so much.
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो चैतन्य पाठशालाका CEO Ganesh Prasad Joshi. विशेष गरी आज हामीले उहाँसँग विद्यालयमा भइरहेका शैक्षिक गतिविधि, पछिल्लो समयको शैक्षिक परिवेश सँगसँगै उहाँका सिकाइ र भोगाईको विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।